दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला। तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा ज्ञानेन्द्र शाहीको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा सबैभन्दा बढी पैसा नेकपा माओवादी केन्द्रले कमाएको आरोप लगाएका छन्। नागरिक फ्रन्टलाइनमा नागरिक दैनिकमा प्रधान सम्पादक गुरागाई लुइटेलसँगको कुराकानीको क्रममा उनले यस्तो आरोप लगाएका छन्। भिजिट भिसा प्रकरणमा त सबैभन्दा बढी पैसा माओवादीले कमाएको छ नि, किनकि नारायण काजीकै पालामा सबैभन्दा बढी भिजिट भिसामा गएका छन्। भोलि छानबिन गर्दै जाँदा नारायण काजी आउँछन्, प्रचण्डजीका सुपुत्री पनि आउँछन्। त्यहाँ कहीँ न कहीँ आफैमाथि औँला ठडिएपछि के गर्ने भन्ने भन्दा बरु विभिन्न बहाना गरेर त्यहाँबाट उम्किनु बेस, शाहीले भने। उनले ब्यागेजहरूको कारणले राजनीतिमा गाह्रो हुने बताएका छन्। मैले कहीँ पनि ठगेको छैन, ब्यागेजहरू राख्नु हुँदैन, त्यसले बाधा गर्छ, त्यसैले बार्गेनिङ पोइन्ट बनाउँछ। जस्तो माओवादीलाई बनाइदियो नि अस्ति। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा मागेर माओवादी सशक्ति भएको थियो। ठ्याक्कै अग्नि सापकोटाको कुरा आएपछि ब्याग हुनु पर्यो, उनले भने। दर्शकवृन्द, माओवादीले सबैभन्दा बढी पैसा खाएको जस्तो लाग्छ कि लाग्दैन? तपाईहरूको विचार पनि तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार रहेको छ। रसुवाको गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 मा स्थित रसुवागढीमा आएको बाढीमा परेर मृत्यु भएकाहरूको परिवारलाई सरकारले क्षतिपूर्ति दिने निर्णय गरेको छ। मृतकका परिवारलाई जनही 2 लाखको दरले नगद दिने निर्णय गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणका कार्यकारी प्रमुख दिनेश भट्टले हामीलाई बताएका छन्। उनले भने, मृतकका परिवारहरूलाई 2 लाखको दरले क्षतिपूर्ति दिने निर्णय गरेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मंगलबार बसेको प्राधिकरणको 14औं राष्ट्रिय परिषदको बैठकले त्यस्तो निर्णय गरेको भट्टले जानकारी दिएका छन्। नेपाल चीन सिमानाले लेन्दे खोला हुँदै भोटेकोशीमा आएको बाढीको कारण अझै 19 जना सम्पर्कविहीन छन्। 9 जनाको शव भने भेटिएको छ। आर्थिक वर्ष सकिन लाग्दा र मनसुन सुरु भएपछि काठमाडौँका विभिन्न क्षेत्रमा सडक खन्ने र ढल बनाउने काम तीव्रताको साथ चलिरहेको छ। बजेट सकाउने भएसँगै सहरी विकास तथा भवन निर्माण कार्यालयले गौरीघाट क्षेत्रमा अहिले बाटो नै बन्द गरेर ढल निर्माणको काम अघि बढाइरहेको छ। यो काम अझै 15 दिन बढी लाग्ने बताइएको छ। अझै फुटपाथको टायल फेर्ने काम पनि पानी पर्न सुरु हुन लागेपछि पैदल यात्रुहरूलाई असहज हुने गरी काम अघि बढाइरहेको छ। यता नेपाल विद्युत प्राधिकरणले पनि पानी पर्ने समय सुरु भएसँगै विभिन्न स्थानमा तार भूमिगत गर्ने काम अघि बढाइरहेको छ। जमलको मुख्य सडकमा सवारी आवागमन नै अवरोध हुने गरी बिजुलीको तार भूमिगत गर्ने काम अघि बढाइरहेको छ। खानेपानी यत्तिकै माटोले पुर्ने र छाड्ने भएकाले ठाउँ ठाउँमा खाल्डो र अग्लो भएर सवारी असहज बनाइदिएको छ। अझै पानी पर्दा माटो बगाउँदा बाटो चिप्लो हुने गरेको छ। यसरी सर्वसाधारणहरूलाई दुःख दिने काम भइरहेको छ। यस विषयमा तपाईहरूको विचार पनि लेख्न नछुटाउनुहोला। त्यस्तै नेपाली काङ्ग्रेसकी सांसद शान्ति विकले सुमेरु ट्राभल्सले भिजिट भिसामा जापान पठाइदिन्छु भनेर गोर्खाका एक व्यक्तिलाई ठगी गरेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले 2010मा 25 लाखमा घर बेचेर दिएको कुरा खुलासा भएको बताउनु भएको हो। 2010बाट 2025सम्म आइपुग्दा यस्ता पीडितहरू कति भए होलान् भन्दै उहाँले प्रश्न गर्नुभएको छ। ट्राभल्सको नाममा मानव तस्कर गर्ने अनि अरूलाई मानव तस्कर जस्तो शब्द प्रयोग गरेर जबरजस्ती साबित गर्न खोज्नु घृणित व्यवहार भएको जिकिर गर्नुभएको छ। बिना आधार बिना उजुरी मानव तस्कर शब्द प्रयोग गरेर अरूको राजनीतिक, सामाजिक, व्यक्तिगत चरित्र समाप्त पार्ने कोसिस सह्य नहुने चेतावनी दिनुभएको छ। स्पेन भ्रमणको बहानामा टोली लिएर गएर मान्छे छोडेर आयो भन्ने तथ्यहीन आरोप प्रधानमन्त्रीमाथि नलगाउन पनि उहाँले चेतावनी दिनुभएको छ। स्वतन्त्र राष्ट्रिय पार्टीकी सांसद सोभिता गौतमले आफूले प्रधानमन्त्रीसँग गएको टोली नफर्किएको नभनेको तर सांसदहरूले नेपाली पनि नबुझ्ने भन्ने टिप्पणी गरेपछि सांसद विकले आफू सरकारी विद्यालयमै पढेर आएको र नेपाली राम्रोसँग पढ्न आउने बताउनु भएको हो।
त्यस्तै किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्तरोन्नतिको काम भइरहेको छ। बुधबार क्रिकेट मैदान राखिने फ्लाइड लाइटको 3वटा टावरहरू काठमाडौँ आइपुगेको छ। रात्रिकालीन खेलको लागि आवश्यक पर्ने फ्लाइड लाइटका पोल भारतबाट ल्याइएको हो। पहिलो लटमा 3वटा टावर र दोस्रो लटमा थप 3वटा टावर आउने प्रक्रियामा छन्। मैदानमा कुल 6वटा फ्लाइड लाइटका टावरहरू हुनेछन्। टावरमा राखिने लाइट भने युरोपियन देशहरूबाट आयात गरिनेछ। लाइट आउनको लागि अझै करिब 3 देखि 4 हप्तासम्मको समय लाग्ने अनुमान गरिएको छ। हालसम्म फ्लाइड लाइटका लागि आवश्यक पर्ने बेस जग निर्माणको काम पूर्ण रूपमा सकिएको छ भने तारहरू बिछ्याउने काम पनि भइरहेको छ। त्यस्तै मनसुन सक्रिय भएपछि कास्कीका 4वटा गाउँमा 15 दिनको लागि राति सवारी आवत जावतमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले बाढी पहिरोले यात्रु र सवारी साधनमा हुन सक्ने सम्भावित जोखिम न्यूनीकरण गर्न बुधबारदेखि सार्वजनिक निजी सवारी आवत जावतमा कडाई गरेको हो। प्रशासनले बुधबार सूचना मार्फत घान्द्रुक, उल्लेरी, लान्द्रुक र ताङतिङमा रातको समयमा सवारी आवत जावतमा रोक लगाएको छ। कास्कीको बिरेठाँटीदेखि घान्द्रुक, बिरेठाँटीदेखि उल्लेरी, लुम्लेदेखि लान्द्रुक जाने सवारी साधन साँझ 5 बजेभित्र प्रस्थान बिन्दुबाट छुटिसक्नुपर्ने सूचना गरिएको छ। काहुँ खोलादेखि ताङतिङ आवतजावत गर्ने सवारी दिउँसो 4:30 बजेभित्र गन्तव्यतर्फ छुट्नुपर्ने समय निर्धारण गरिएको छ। त्यस्तै भारतको गुजरातमा पुल भत्किएर गाडीहरू नदीमा खस्दा 9 जनाको ज्यान गएको छ। गुजरात राज्यको आणन्द र बडोदरा जिल्ला जोड्ने पक्की पुल भत्किँदा अन्य 6 जना घाइते भएका बीबीसी हिन्दीले जनाएको छ। बडोदराको बाहिरी भागमा रहेको माही नदीमा बनेको पुलको बीच भाग भत्किएको छ। 2वटा ट्रक, एउटा पिकअप भ्यान, एउटा कार र एउटा अटो रिक्सा नदीमा खसेका बडोदराका कलेक्टर अनिल धमेलियाले जानकारी दिएका छन्। घटनाको जानकारी पाए लगत्तै जिल्ला प्रशासन र स्थानीय प्रहरी घटनास्थलमा पुगेर उद्धार कार्य सुरु गरेको खबरमा जानकारी गराइएको छ। गुजरात सरकारले घटनाको जाँच गर्न आदेश दिएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार यो पुल झन्डै 40 साल पुरानो रहेको जानकारी दिएका छन्। त्यस्तै ढल निर्माणको ठेक्कामा अनियमितता गरेको आरोपमा मुद्दा दायर भएका काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय प्रदीप परियारलाई पूर्वपक्षको लागि 25,000 रुपैयाँमा छाड्न विशेष अदालतले आदेश गरेको छ। बुधबार बिहान परियार, आचार्य र ढकाल अदालतमा उपस्थित भएका थिए। उपस्थित भएपछि हिजो नै न्यायाधीश तेजनारायण सिंह राई, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासमा उनीहरूको बयान र थुनछेक बहस सकिएको थियो। थुनछेक बहसपछि तिनैजनालाई धरौटीमा छाड्न आदेश भएको अदालतका उपरजिस्ट्रार कृष्ण शरण लामिछानेले हामीलाई बताएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले संसदको राज्य व्यवस्था सुशासन समितिको सभापति रामहरि खतिवड़ाको आलोचना गरेका छन्। उनले सभापति खतिवड़ाको आलोचना यस कारण गरेका हुन्, कुलिङ पिरियडको सन्दर्भको विषयमा कोट्याउँदै प्रमुख सचेतक शाहीले गर्नेलाई भन्दा देख्नेलाई लाज भएको आरोप लगाएका छन्। यो त उहाँको नैतिकता माथिको ठूलो प्रश्न हो। यदि म रामहरि माननीय ज्यूको ठाउँमा भएको भए राजीनामा दिएर सांसद पद नै खाली गरिदिन्थे, उनले भनेका छन्। त्यस्तै उच्च अदालत पाटनले पुरानो बस पार्कमा निर्माण भइरहेको काठमाडौँ टावरको काम नरोक्न काठमाडौँ महानगरपालिकालाई अन्तरिम आदेश दिएको छ। यस विषयलाई लिएर भने बालेन शाह निकै आक्रोश देखिएका छन्। जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रणालीले काठमाडौँ महानगरपालिकालाई विपक्षी बनाई दायर गरेको रिटमा न्यायाधीश प्रकाश खरेलको इजलासले बुधबार उक्त आदेश खारेज गरेको हो। बिल्डर्स र महानगरबीच काठमाडौँ टावर परियोजना सम्बन्धमा सम्झौता भई भूमिगत 2 तल्लासहित 12 तले व्यावसायिक भवन निर्माणको लागि भएको नक्सा पासलाई उच्चले आधार मानेको छ। 2080 10 महिना 28मा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 33 अनुसार महानगरपालिकाले निवेदकलाई तला थप गर्ने अनुमति प्रदान गरी भूमिगत 2 तलासहित 19 तले भवन निर्माणको अनुमति दिएको र निवेदकले नक्सा स्वीकृत दस्तुर 2 करोड 30 लाख रुपैयाँ 2000 रुपैयाँ सहित दाखिल गरेको उच्चले औल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले मुलुकमा कुशासन बढेको बताएका छन्।
बुधबार प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा बोल्दै उनले राजनीतिक नेतृत्व पंगु, भ्रष्ट, निकम्मा बन्दै गएको अवस्थामा अब आर्थिक संस्था पनि कब्जामा गएको बताएका छन्। सांसद वाग्लेले बिचौलियाहरूको चलखेल धेरै बढेको बताउँदै यसलाई रोक्ने गरी आगामी मौद्रिक नीति आउनुपर्नेमा जोड दिएका छन्। सांसद वाग्लेका अनुसार राष्ट्र बैंक सेवनहरू डुबाउने दिशातर्फ लागि छ, यो सुखद होइन, उनले भनेका छन्। त्यस्तै आजको अन्तिम समाचार संयुक्त ट्रेड युनियन समन्वयन केन्द्र जेटीयुसीसीले श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 30,443 रुपैयाँ तोक्नुपर्ने माग राखेको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै केन्द्रका अध्यक्ष जगतबहादुर सिमखडाले न्यूनतम पारिश्रमिकमा अविलम्ब पुनरावलोकन गरिनुपर्ने बताएका छन्। उनले योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको पूर्ण कार्यान्वयन तथा श्रम सम्बन्धी कानुनको संशोधन लगायतको विषयमा सरकार, रोजगारदाता र सरोकार भएकाहरूको ध्यानाकर्षण गराएका छन्। यी माग सम्बोधन नभए यही असार 26 गतेदेखि संयुक्त जनआन्दोलनमा जाने उनको भनाइ थियो। वर्तमान बजार मूल्य र पारिवारिक न्यूनतम जीवन स्तरलाई ध्यानमा राख्दा 4 सदस्यीय परिवारको लागि मासिक खर्च 30,000देखि 35,000को हाराहारीमा हुनुपर्ने बताएका छन्। वैज्ञानिक, तुलनात्मक तथा व्यावहारिक आधारमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 30,433 रुपैयाँ तोक्नुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, तपाईँ अहिले जागिर गर्नुहुन्छ भने मासिक कति रुपैयाँ पाउनुहुन्छ त्यसको बारेमा पनि जानकारी गराउन नछुटाउनुहोला।